चालु आर्थिक वर्षको 7 महिना साउनदेखि माघसम्म बैंक तथा वित्तीय संस्थाहरूको ऋण प्रवाह सुस्त देखिएको छ। निक्षेप 6% बढ्दा निजी क्षेत्रमा प्रवाहित कर्जा केवल 4% बढेको छ। वार्षिक बिन्दुगत आधारमा निक्षेप 14.9% र निजी क्षेत्र कर्जा 6.8%ले वृद्धि भएको नेपाल राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षमा 12% कर्जा विस्तार हुने लक्ष्य राखेको भए पनि 7 महिनामा लक्ष्य पूरा गर्न मुस्किल देखिएको छ। समीक्षा अवधिमा बैंकबाट 2 खर्ब 21 अर्ब 84 करोड रुपैयाँ कर्जा बढेको छ। निजी क्षेत्र कर्जा मध्ये गैर वित्तीय संस्थागत क्षेत्र 62.6 र व्यक्तिगत तथा घर परिवार क्षेत्र 37.4% छ। वाणिज्य बैंकको कर्जा 4.2, विकास बैंक 3 र वित्त कम्पनी 1.8% बढेको छ। बैंकको कुल कर्जा मध्ये घर जग्गा धितो 63.8% र चालु सम्पत्ति 15% रहेको छ। कृषि, वित्त बिमा र अचल सम्पत्ति क्षेत्रमा कर्जा घटेको छ। निक्षेपमा पनि 4 खर्ब 33 अर्ब 71 करोड रुपैयाँ वृद्धि भएको छ।